मैले अलिकति सुन्तला ल्याइरहेको छु नि, प्याजहरू। हेर त बिच रिस उठिहाल्छ क्या अघि।
ऊ तिमीले खोजेको उ त्यो क्या हो?
के? बकुला त्यस्तो खालको होइन,
अँ कस्तो त?
पनि कत्रो हो त।
के हो है?
कोपी
यहाँ छ त,
अहिले नै होस् न,
सोध्दै हिँड न अनि।
म त डाइरेक्ट पल्लो छेउ पुग्ने हो नि, आउँदै आउँदै किन्दै हेर्दै फर्किँदै गर्छु।
यहीँदेखि सोध्यौ भने पो पल्लो छेउमा पुग्दा अलिक सस्तो रहेछ भने किनिदिनु त।
उनीहरू उहाँ पुग्छ, कहाँ पुग्नु
लु दिउँसो त आत्तिएको जस्तो खिलिएको छ।
खै तपाईँ त सुत्नुहुन्न त। यसलाई मैले बाटो बनाइहाल्नु भनेको नि।
मैले लाने चिजै छैन, देखेकै छुइनँ।
कति कति लाने?
मान्छेलाई यसरी कानमै बजाइदिने, हेपिदिने।
आलु कसरी चाहिँ उति सोधेर जाउँ।
लु सोध त।
अर्को काका चाहिँ 19 7 18 महिनाको 22 वर्ष भयो आउँदै।
पेटमा खाने हो न दसैँ ल्याउनु डर लाग्छ।
ओइ के ठोक्छौ त?
50-60 अरे
ठोक त हौ।
आलु।
हाँ जाउँ।
म पहिले घुमेर आऊँ न। आलु त लास्टमा
के किनेका?
केही किनेको छैन। मेरो छोरोले सुइँकाइदियो भने सक्यो। जुरुक्कै निन्द्रामा उठाएर बोकेर हिँड्नुहोस्।
एक्कासी बजारमा ल्याइ पुऱ्याउँदा त।
आज कपाल होइन त हौ, म हट्यो नि के म आज ढिला अलिक धेर लाँदा अलिक सस्तो दिनु होला नि। 60
कसरी दिनुभएको यो सिमे साग? यो चाहिँ यो 15 ल्याउँदैन? यो चाहिँ ठ्याक्कै लाने है, लाने। तर अब एक लाइन सोधेर आऊँ न, अहिले लगे पनि झोला के भरिहाल्नु त।
किन्ने हो, राउन्ड घुमेर आऊँ न। उठिहाल्दैन त अहिले नि। साग र आलु चाहिँ
अबुई ल यसो गरिदिने, झोलातिर अड्किदिने।
टमाटर कसरी हो? टमाटर 60को भाउ हो आज।
के
अस्ति त मैले 50ले लगिरहेको थिएँ।
कसरी रहेछ टमाटर?
60 झन् घट्यो भने त बढेछ। हर्लक्कै हर्लक्कै सर्लक्कै।
ओ होलसेल उ
के
तै तैँले आएर हेर्नु,
50-100 रुपियाँ वाला,
भुलिदिने।
50-100को पनि आउँछ यता पनि।
के थाहा यता कतिको आएको
मधेसमा चाहिँ 50-100को आउँछ दह्रो।
होला।
50-100को भेट्यो भने त लगिहाल्छ। यो जोखेर ल्याएको तपाईँहरू हुन्छ कि कस्तो चाहिँ जोखेर ल्याएको हुन्छ कि?
हो
अँ, राम्रो नराम्रो सब साग कसरी हो?
यो साग कसरी? आमामा कत्रो मुठा हौ।
आमा कता मुठो छ? साग कसरी? साग कसरी अरे? कस्तो?
उताको है सागको धनी उता कुखुरा हेर्दैछ।
कसरी दिनुभएको यो उ चाहिँ?
50 रुपियाँ मुठा भन्दै थियो, 50 रुपियाँ मुठा
हजुर,
यो चाहिँ कसरी दिनुभएको?
भन्दै थियो।
उठेर छोला मेरो कुखुरा
यो 90ले दिएको, 90।
अलिक सानो हो। त्यो त हो।
एक राउन्ड हानेर एक राउन्ड घुमेर फर्केपछि पो त किन्न नि मजा हुन्छ त।
जे भए पनि
कसरी दिनुभएको कोपी?
180 ले बहिनी।
त्यो के लान्छौ? सिमी लान्छौ? के कुखुरा सुखुरा किन्नु आँट्यौ कि के हो? कसरी दिनुभएको कोपी दिदी? यो चाहिँ सिबी 50।
कति लानुहुने?
खोइ अहिले नलैजाउँ होला हौ।
लानु न मिलाएर नि।
एक राउन्ड सोध्दै सोध्दै हिँडेको
टमाटर जहाँ पनि साथी हो, ए साथी हो कि साथी हो।
सोधेको
ए धनियाँ छ, 2 रुपियाँ पत्ता लानु, प्याजको पत्ता,
नानी।
प्याजको पत्ता
विशाल जामुन है।
15 रुपियाँ मुठा लानु, यो दसैँ लानु।
यो त मैले खाएको त छुइनँ होला।
ए यो मिठो हुन्छ त। 15 रुपियाँ मुठा लानु, यो तिनै मुठा 45।
ए धनियाँ चाहिँ लैजाउँ कि क्या हो?
धनियाँ नि उयो 30 रुपियाँ हो त्यो चाहिँ।
यो चाहिँ कसरी दिनुभएको? ठिक्क 10 रुपियाँ छ, 10 रुपियाँ।
यो पनि लानु नि।
धनियाँ चाहिँ कसरी अरे?
धनियाँ 10 रुपियाँ, यो 40 रुपियाँ पाउ लानु नि त, मैले साउको सँगै दिएँ। 40 रुपियाँ पाउ लानु, आउनु दिइहालेँ।
6 पो गएको रहेछ त।
खै एउटा धनियाँमा पनि लाग्छ हौ।
धनियाँ लानु दसैँमा दिएको। ऊ परतिर ऊ 20 रुपियाँ हुँदै
एकछिनमा दिन्छु भने बिर्सिनै जान्छु। त्यो मलाई छानिदिनु त, ऊ त छ जस्तो छ त्यस्तो।
कुन चाहिँ यो?
ऊ त
ए लु
त्यही हो ढिलो हुन्छ। अनि यो मेथीको साग राम्रो हुन्छ त बहिनी।
आँखाको लोभ। खोइ खाएकै छुइनँ, होस् है।
उता
यति यति चिमट्दै चिमटेर नचाउनुपर्छ, मिठो हुन्छ।
होस्, कहिले नखाएको कुरा के गर्नु।
त्यो प्याज चाहिँ लानु नि त, प्याज चाहिँ लानु।
ल्याउनु त मलाई।
नलैजाउँ होला हौ, म त खासै प्याज पड्काउँदिनँ, तिमी पड्काउँछौ भनेर लैजाउँ।
अब दालै त छैन। त्यो सिमी दालहरूमा हुन्छ कि मिठो हुन्छ।
तिमी पड्काउँछौ भनेर लैजाउँ, नत्र भने कुरा नगर भन्नु।
मरिचमा त उस्तो साग मलाई साह्रै मनपर्छ। यता त किन्नै मन लाग्दैन गाउँमा भएर होला कि।
के
ऊ त्यो साग लट्टेको साग।
मटर लानु, सिन्की गुन्द्रुक लानु।
यो कसरी केराउ त? केराउ किन्नु त
30 रुपियाँ भएको 100 रुपियाँ किलो बेचेको।
30 रुपियाँ भाग।
आधी किलो छ, आधी 100 रुपियाँ
छैन होला,
लाने?
किलो बेचेको लानु।
छैन होला हौ अलिक।
कतिमा लाने त?
हजुर दुइटै 35मा।
लाने?
कस्तो छ र?
कसरी दिनुभएको टमाटर?
झन् 5 रुपियाँ घटाइदिएको।
मैले झन् 5 रुपियाँ मात्रै घटाएको, तपाईँले मात्रै 35 भनेको।
हेत्तेरी।
गर्नु न छिटो, नत्र म जान्छु कि अहिले केही पाउँदैन।
कति हतार हो भन। राम, यत्रो तिसमा दिन थाल्यो भने त अनि के गर्नु हौ? 100 रुपियाँ किलो बेचेको मटर यो थोरै भएर झन् भाग लगाइदिएको त हेर न, घटाइनै घटाउने घटाउने लु खानु।
अबि रिसाउनु भयो कि क्या?
होइन नि, अनि 35मा लानु त भने अझै घटाउनुहुन्छ अनि 5 रुपियाँ
रिस उठिहाल्यो नि अरे,
साह्रै रिस उठेको हो र?
एउटा चक्लेट आउँछ।
एकैचोटि रिस उठ्ने कुरा गरिहाल्यो अनि।
भिडियो गर्नुहुँदैछ क्या हो?
अनि हो त नि हौ।
भ्लग बनाएको? ए भगवान्,
हामी त यस्तै त हौ नि, बुढो भएर त्यस्तै हुन्छ।
अब झार पारेर तपाईँलाई अब के के भन्न थाल्यो अब। यस्तो खायो भने पो जिउ लाग्छ त। अब यो यसरी खाने उयो
तिमीलाई त म दोक्चाउँछु अहिले।
ला चिप्स न चिप्स हो, यस्तो खानुपर्छ। अरूतिर चाहिँ कसरी छ र प्याज?
के कसरी अरे?
60।
के थाहा, सोधिनँ मैले। हातमा कि सातमा कि आखेर।
प्याज कसरी हेर न के
कसरी दिनुभएको एसिबी?
40 रुपियाँ पाउ।
परतिरबाट लानु पर्ला हौ।
के छ यो कोपीको भाउ कसरी हो?
100।
ठ्याक्कै।
एउटा मात्रै छ।
अब घर गएँ।
के छ 100? 90ले लानु।
के हो 80ले दिनु नि, आधी लान्छु।
हो, त्यस्तै गर्छ र त 100 नै हो त अनि।
मलाई त त्यसो गर भने त झन् म त सिधै 50 भन्छु नि। 80ले दिनु नि आधी केजी।
80ले त होइन हौ।
दिनु नि हौ।
100 छोडेको छैन साथीहरूले, 100ले मैले 90ले किनेको, 90ले किनेको मैले 90ले दिएको साथीहरूसँग किन उ गरिराख्नु भन न।
अब बजार गइसकिसक्यो, तपाईँ चाहिँ 100 नछोडिराख्नु न। 80ले दिनु नि है।
होइन, 90ले हौ। के मुला आधी किलोमा के कति केजी लाने र दलाल?
हेत्तेरिका है।
आधी होइन है,
लु होस्, लगिनँ मैले त्यसो भए।
लानु नि, लानु त।
लिएर त हिँड्नु आँटेपछि लैजा भन्दा चाहिँ रिस उठ्छ है मलाई पनि फेरि।
कुन यो?
एकछिन न हो, के पार्को लगाइदिएको हौ मलाई त।
आधी हुन्छ यो, दामी दामी छ त।
ए त्यस्तै कस्तो लगाइदिएको खै हेरौँ, कतिवटा लगाइदिएको?
झन् मैले लगाइदिएको नहुने अहिले।
यो त नल्याउनु है, यो त रिस उठ्ने गन्ध।
खै मान्छेलाई चाहिँ कस्तो साह्रो रमाएर लिन्छ है।
म चाहिँ रमाउँदिनँ यसमा। सिमसाग चाहिँ कसरी?
अलिकति बढी भयो।
40 रुपियाँमा मिलाउनु नि, के पुल्का बोलिराख्नु न।
45। 100।
कति?
यति बढीले नि 50 भएन त आमा।
राम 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 राम, म त भयो है।
45। हजुर, पोला 120।
होइन यतिमै आधी किलो म मरे।
100ले दिने। 2, 4, 6, 8, 10, 12 लानु 100ले।
गरौँ छ त।
थप्नु नि बाबा, थप्नु त कहाँ थप्नु र, नकराइ त लिएर आइज न सुरुका।
अनि 430 भइरहेछ तपाईँको डढालो मस्का माझ।
हजुर,
खै यता दिनु त कोपी।
अलिक कलिलो रहेछ नि यो। होइन, 500 र पनि 40 छ त यो त।
त्यो तपाईँको त्यो बिग्रेको अब म हान्छु एकछिन।
430।
एउटा ऊ दिनु नि।
छैन प्लास्टिक त है।
हो त्यही रहेछ त, अनि त्यही दिनु न।
हो, त्यही दिनु नि। अँ, यो चाहिँ जोख्ने हो, उहाँको हो, छैन प्लास्टिक त्यसै लाँदैछ।
12 मिनट।